सशस्त्र प्रहरीले लाठीचार्ज गरेको छ। सशस्त्र प्रहरीले ढुङ्गामुढा गर्दाखेरि एकजनाको 5वटा टाका पनि लागेको छ, कसैको टाउको फुटेको छ, कसैको हातमा चोट लागेको छ।
यो जिल्लाबाट एसपीलाई भगाउनै पर्छ। यस्तो फटा डिएसपी एसपी यो जिल्लामा चाहिँदैन।
घर थान तलाशी कलकै आ राते से अथी कलकै घरों में आ दुकानों में आके।
भन्सारमा लवारिस भनेर त्यहाँले पेस गरिदिनु भयो। जब तपाईँ लट्ठीले हिर्काउनु भएछ, म पनि त्यहीँ छु, तपाईँ मलाई जिम्मेवारी मान्छे भन्नुहुन्छ, तपाईँ किन मुचुल्का उठाउनु भएन?
केही महिनादेखि जुन तरिकाले हाम्रो प्रशासनहरूले अमानवीय शैलीमा हाम्रो जनताहरूमाथि जुन दमन शोषण गरिरहेको छ, म भर्खर हिजो रातिको घटना मलंगवा वार्ड नम्बर 1 मा जसरी अरविन्द राईको घरमा जसरी उहाँहरू जानुभयो, जसरी घरमा छापामारीमा गर्नुभयो, एसपी साहेब स्वयं जानुभएको थियो आफ्नो टोली लिएर, अनि त्यहाँ गएपछि केही पनि उहाँले पाउनु भएन। उहाँले जुन अमानवीय शैलीमा जानुभयो, चरित्र हत्याको जसरी चरित्र हत्या गर्नुभयो अरविन्द यादवको घरमाथि, अरविन्द यादवको परिवारमाथि, त्यो परिवार एउटा सभ्य परिवारमा आउँछ। त्यो परिवारको एउटा ठुलै एउटा इज्जत छ मलंगवा नगरपालिका वार्ड नम्बर 1 मा। इज्जत एकचोटि जान्छ, कसैको घरमा एकचोटि प्रहरी गयो भने त्यसको इज्जत गयो, तर without any permit, without any permission घरमा छिरेर जसरी सुत्केरी बसेको घरमा पनि उहाँहरूले छिर्नुभयो, तर उहाँहरूले शून्य केही पनि पाउनु भएन। यो जवाब अहिलेका सशस्त्र प्रहरीका एसपीज्यू, डिएसपीज्यू उहाँले जवाबदेही दिनुपर्छ। अर्को कुरा रह्यो जुन बजरङ ट्रेडिङ कम्पनी जुन बर्दिवासमा छ, त्यहाँबाट आरएसपी ट्रेडर्स जुन अहिले मलंगवा वार्ड नम्बर 2 कृष्णा चौकमा सञ्चालन गरिरहेछ, सञ्चालकको नाम प्रवीण यादव छ। उहाँसँग बकौता पुरै पर्मिटदेखि लिएर हरेक बिल, भ्याट बिल सबै कुरा थियो। तब पनि हामीले पटक पटक रिक्वेस्ट गरे एसपी साहबलाई, डिएसपी साहबलाई, सिडिओ साहबलाई कि तपाईँसँग कुनै यस्तो सबुत छ, गलत छ भने हामी आफै सबैजना मिलेर त्यो ट्रकमा हालिदिन्छु, गलत छैन भने तपाईँहरूले हामीहरूलाई विज्ञ बोलाउनु पर्यो, किनभने तपाईँ यो भन्सार छलीको कुरा छैन, यो नेपालबाटै इम्पोर्ट गरेको कुरा हो। नेपालबाटै सामान वाटरमेलन सिड थियो,
त्यसको बिल पनि छ नि यहाँ ओरिजिनल।
त्यसको बिल पनि हामीसँग हरेक कुरा छ। अनि विज्ञहरू नबोलाएर उहाँहरू डिएसपी साहब आफै कति बेला भन्नु भइरहेको थियो कि बिल छैन रे, बर्दिवासमा पठाइरहेको छु रे, बर्दिवासमा मान्छेलाई त्यहाँ सम्बन्धित इकाइमा पठाउनु भयो। हामी 2 घन्टा वेट गरे, 2 घन्टा वेट भएपछि त्यसपछि भन्नुभयो वाटरमेलन सिड छैन रे, अर्कै सिड छ। पटक पटक कुराहरू दोहोऱ्याएर त्यसपछि अचानक वात्त जुन तरिकाले म भिडियो पनि हजुरहरूलाई दिन्छु, जसरी अमानवीय शैलीमा, गुन्डागर्दी शैलीमा, रङदारी शैलीमा डिएसपी सर अनि एसपी साहबले जसरी हामीमाथि जुन घातपात गर्नुभएको छ, 5जना, एकजनाको टाउको फुटेको छ, 5वटा टाका लागेको छ, एकजनाको हातै खतम छ, हात फ्र्याक्चर छ, मलाई पनि चोटपटक लागेको छ। तर मैले के सुनिरहेको छु भने मेरोमाथि उहाँहरूले भन्नु भइरहेछ कि उहाँले तोडफोड गरेरले, पहिला तोडफोड गर्ने नै सशस्त्र प्रहरी हो। सशस्त्र प्रहरीले लाठीचार्ज गरेको छ, सशस्त्र प्रहरीले ढुङ्गामुढा गर्दाखेरि एकजनाको 5वटा टाका पनि लागेको छ, कसैको टाउको फुटेको छ, कसैको हातमा चोट लागेको छ। त्यो हामी अब सहनेवाला छैनौँ। अहिलेका जुन ब्यालेन्स सरकार छन् उहाँले भन्नुभएको थियो कि म मधेसका छोरा छु, म देशको लागि हकहितको लागि आएको छु भने तपाईँले अब यो कुरामा बोल्नु पर्यो कि नेपाल सरकारले पुरै नियम लगाउनु पर्यो कि यही देशमा 5 रुपियाँको सामान इन्डियामा पाइरहेछ भने यही सामान पाउनु पर्यो। अहिले त यो नेपालमै हामी बिजनेस गर्ने प्रयास गरिरहेको छु कि नेपाल कसरी अगाडि बढोस् भनेर। उहाँ एउटा कम्पनी दर्ता गर्नुभएको छ, घरेलुमा कम्पनीको प्यान नम्बरदेखि लिएर हरेक कुरा छ। त्यसमा पनि उहाँहरूले जसरी गुन्डागर्दी शैलीमा भन्सार लग्नुभयो त्यसको घोर आपत्ति सिर्जना म गर्न चाहन्छु। यहाँको जति पनि सर्लाही जिल्लाको व्यापारी हुनुहुन्छ, आज उहाँलाई भयो भने भोलि अरूलाई पनि हुन सक्छ। त्यही भएर भोलि मलंगवा शान्तिपूर्ण तपाईँहरूलाई लाग्छ भने भोलि 5 गते तपाईँहरू बिहानदेखि 12 घन्टासम्म तपाईँलाई जति घन्टा लाग्छ तपाईँहरू सटरहरू बन्द गर्नुहोला, किनभने आज यो व्यापारीको भयो, भोलि हजुरको घरमा पनि कोही पनि पुलिस गएर घरमा पुरै यसरी अमानवीय व्यवहार गर्छ भने कस्तो होला। त्यही भएर हजुरहरूलाई बिन्ती गर्न चाहन्छु, हामी हिन्दू सम्राट सेनाको तर्फबाट तपाईँहरूलाई विनम्र बिन्ती छ।
नमस्कार, म प्रवीण कुमार यादव। हमर आरएसपी ट्रेडर्स फर्म दर्ता होलै। हम अपन दुकान संचालन करे के लागि सामान सब ला लिअ।
2 दिन के बाद उद्घाटन होयवला रहलै है। बिल सब ओरिजिनल या है। बजरंग ट्रेडर से सामान सब ला लेलियै वाटर मेन सेट कऽ के। ओहिके बाद इएह सब है, पैन दर्ता है, भैट दर्ता है, जगह के लाल पुर्जा है, 2 नंबर वार्ड के समझौता पेपर है, जमीन जेकर है जेकर, या घरेलू से फॉर्म दर्ता है, पूरा 3 गते के सब दर्ता उर्ता सब है लिखल। तैयो डीएसपी साहब उठा के लगली वार्ड नंबर 2 से अथी हो सिफारिशो पेपर है, घरेलू से भी है, ई सब पेपर छैत में भी एसपी साहब और डीएसपी साहब मिल के हमने सब कूटपीट कलकै आ सामान जबरदस्ती ले गेलै। हमने कहली केहू गलत है तो कहू, हम अपने पुगा दै छी, नहीं तो विज्ञप्ति जारी करके हमने के दू पेपर के ई चीज अहाँके गलत है आ ले जाउ, हम किछो नहीं करबी। राते से कोऑपरेट करै छी, घरोमे जाके अथी कलकै यऽ, घर थान तलाशी कलकै यऽ, आ राते से अथी कलकै यऽ, घरोमे आ दुकानोमे आके। अभी दुकान संचालन नहीं, संचालन होए वाला रहलै, 2 दिन में उद्घाटन होए वाला रहलै।
नमस्कार, मेरो नाम नवल किशोर यादव हो, मलंगवा एक वडा अध्यक्ष। मेरो भनाइ के छ, म हिजोदेखि म स्टार्ट गरिरहेको छु। हिजो मलंगवा 1 नम्बर वार्डमा आरएस ट्रेडर्सको जुन किरण देवीको घरमा हिजो नै सशस्त्र साहबको एसपी साहब गएर घर छापामारी गर्नुभयो। त्यहाँ कुनै सामान फेला परेन। आज 2 नम्बर वार्डमा यहाँको गोदाम रहेछ, गोदाम प्रमाणित छ, सबै छ। म 9:30 बजे त्यहाँ पुगेँ। लमसम 10:30 11 बजे एसपी साहब आउनुभयो। एसपी साहबसँग मैले प्रश्न गरेँ, यो एसपी साहब यो सामान किन तपाईँ उठाउनुहुन्छ त्यो कुरा भन्नु। होइन, तपाईँ पनि एउटा स्थानीय निकायको एउटा वडा अध्यक्षजी हुनुहुन्छ, तपाईँ कोर्डिनेसन गरिदिनु, सामान हामी लग्छु। त्यसरी लान दिनुहुन्न भने म बल प्रयोग गर्छु। मैले भने किन तपाईँ बल प्रयोग गर्नुहुन्छ, यसमा के फोल्ट छ तपाईँ हेराउनुहोस्। तर त्यहाँले एउटै कुरा भन्नुहुन्छ, यसमा फोल्ट छ, म यो अनुसन्धानको लागि भन्सार पठाउँछु। मैले भने सर यो तपाईँ नपठाउनुहोस्, बरु माल यही राख्नुहोस्, तपाईँ एक एक किलो लिएर तपाईँ टेस्ट गर्नुहोस् न, तल्चा तपाईँ लगाउनुहोस्। तर एसपी साहब एकछिनपछि त्यहाँबाट हिँडिहाल्नुभयो। हिँडिसकेपछि फेरि म डिआइजी साहबलाई फोन गरेँ कि डिआइजी साहब यो सामान पुरै गोदाम प्रमाणित छ, सामान ओरिजिनल छ, तपाईँ यहीँ राख्नुहोस्, चाहे तपाईँ सशस्त्र क्याम्पमा राख्नुहोस् न, राखेर त्यसको अनुसन्धान गर्नुहोस्, त्यो गलत छ भने तपाईँ भन्सार बुझाउनुहोस्। तर त्यहाँहरूले मान्नु भएन। म त्यो घटनास्थलमा छु, म कोर्डिनेसन गरि नै रहेको थिएँ। 81 जुन जसको पसल छ त्यो ढोकामा बस्नुभएको थियो, त्यहाँहरू बल प्रयोग गरेर त्यो जुन सञ्चालक हुनुहुन्छ त्यसको दुईटा छोरालाई हातमा, एकजनालाई हात भाँचेको छ, एकजनालाई यो औँलामा चोट पनि लागेको छ। म त्यही थिएँ, प्रत्यक्षदर्शी हुँ। तर त्यहाँहरू मेरो पनि कुरा सुन्नु भएन र त्यहाँबाट माल उठाएर म हामीहरू भन्सार जाँदा भन्सारमा लवारिस भनेर त्यहाँले पेस गरिदिनु भयो। जब तपाईँ लट्ठीले हिर्काउनु भएछ, म पनि त्यहीँ छु, तपाईँ मलाई जिम्मेवारी मान्छे भन्नुहुन्छ, तपाईँ किन मुचुल्का उठाउनु भएन? मैले त्यहाँ भने तपाईँ मुचुल्का उठाउनु, तपाईँ लानु, तर त्यहाँहरू मान्नु भएन। बल त्यहाँबाट पहिला प्रयोग भएको छ। त्यसको लागि म घोर भर्सना गर्दछु, सशस्त्रको एसपी साहेब लगायतलाई घोर भर्सना गर्दछु। हामीहरूले पनि त्यहाँलाई सहयोग गर्छौँ नि, हामीहरूको कुरा नबुझ्ने। तपाईँ मुचुल्का उठाउनुमा तपाईँलाई के डर थियो बाबा? ठिक छ, सामान गलत छ, त्यो जान्थ्यो नि। आज तपाईँ नै भन्नुहुन्छ कि मेरो गाडी क्षति भयो, यो क्षति भयो, मेरो सामान त्यो आरसिपी ट्रेडर्सको त्यो सामान ओरिजिनल भयो भने त्यसको क्षतिपूर्ति कसले तिर्छ? जसको हात टुटेको छ, खुट्टामा हान्नुभएछ, कम्तीमा 20-25 जनालाई तपाईँ हान्नुभएछ। यसको लागि म घोर भर्सना गर्दछु।
पहिला सटर खोलाएर हेऱ्यो तिनीहरूले, सटर माल छ कि छैन भनेर। कागजहरू सब पेपरको फोटोकपी गराएर तिनीहरूलाई दियो। मैले के भयो? होइन माथिको आदेश। मैले कुन माथिको? माथि त धेरै छ, कुन निकाय? माथिको आदेश। त्यसपछि 7 बजेदेखि 9 बजेको आसपासमा एसपी साहब त्यहाँ पुग्नुभयो। अनि मैले एसपी साहबलाई सोधेँ, प्रश्न गरेँ, मेरो भिडियो पनि छ। एसपी साहब हिजो यो चिठी देखाउँदै मैले एसपी साहबलाई भनेँ, एसपी साहब यो चिठी लिएर राति तपाईँ पनि जानुभएको थियो, हिजो मैले चिनिएन तपाईँलाई, सिभिलमा हुनुहुन्थ्यो क्या हो? म पनि गएको थिएँ। अनि यो चिठी अनुसार केही सामान फेला पर्यो घरमा? फेला परेन भन्नुभयो। अनि फेला परेन भने यहाँ के को फेरि तपाईँहरूले त छामारी गर्न लाग्नु भएको छ? होइन हाम्रो माथिको आदेश छ। त्यसपछि यस्तै यस्तै कुरा मैले तपाईँ हिजोको भरपाई पनि दिनु भएन हामीलाई, छामारी गरेको केही नफेला परेको भरपाई पनि दिनु भएन, दिन्छु दिन्छु भन्नुभयो। त्यसपछि हामी उता गएँ, अलमलाएर त्यो उहाँबाट फुत्त निस्किसकेर गइसक्नुभयो। त्यसपछि डिएसपी हुनुहुन्थ्यो, त्यसपछि 12:45 बजे करिबमा डकैती स्टाइलमा डिएसपी र एउटा इन्सपेक्टर झाजी छ, त्यो सम्पूर्ण प्रहरी लगाएर डकैती स्टाइलमा त्यो सबलाई लट्ठी चार्ज गरेर सबलाई भगाएर पसलको तालचा फुटालेर त्यो भित्र भएको सामान के कहाँ लग्यो हामीलाई थाहा थिएन। हामी 4:30 बजीतिर भन्सारमा जाँदाखेरि बुझ्दाखेरि त्यहाँ भन्सारमा सम्पूर्ण सामान बुझाएछ र त भन्सारमा बुझाउँदाखेरि तिनले के चिठी दिएर बुझाएछ भने हामी 2 नम्बर वार्डमा लवारिस अवस्थामा फेला परेको सामान हो। जबकि बिहानैदेखि एसपी डिएसपी सबलाई हामी कन्भिन्स गर्दैछु, सिडिओसँग पनि कुरा भएको थियो, हाम्रो वार्ड अध्यक्षको डिआईसँग पनि कुरा भएको थियो। अहिले यो बालेन सरकारको पाला पनि यस्ता झुट्टा कुराहरू गर्छ प्रशासनले भने यो प्रशासनको हामी आम जनता के आशा राख्ने? बालेन र गृहमन्त्री सुदन गुरुङको नेतृत्वमा अहिले देश चल्दैछ भने यस्ता मतलब झुठा प्रशासन एसपीहरूसँग, डिएसपीहरूसँग, सिडिओहरूसँग यो जिल्ला चल्छ भने हामी भरोसा राख्ने? एकातिर झुठा कुरा गर्ने, झुठा आश्वासन दिने, एकातिर माल समातेर त्यहाँ भन्सारमा बुझाउने, लवारिस अवस्थामा फेला पर्यो भनेर। हामीसँग सम्पूर्ण कुराको भिडियो छ, हामीलाई जुन बेला खोज्नुहुन्छ उपलब्ध गराउँछु। तर एसपीलाई सख्तभन्दा सख्त कारवाही गर्नुपर्छ माथिल्लो निकायले, न त हामी छोड्दैन। हाम्रो भोलिदेखि यो कार्यक्रम अगाडि बढ्दैछ। यो जिल्लाबाट एसपीलाई भगाउनै पर्छ। यस्तो फटा डिएसपी एसपी यो जिल्लामा चाहिँदैन।